छिरी अब इला रिसिङला नङुले लेखाले।
हिछना इसे। सुरमा छान्छु अचम्मै छन इसे हिछना हो।
इसे लक्षण छ, एकबाट दुई हुने लक्षण हाले है।
अब एक पछि दुई डेजोपछि छिनी इसो रोदियो आरनामको नाबिलाक नाबिलाक चाहिँ नि जोलेले खाले है। आलेमा आलेमा फाते।
मै धेरनाम तन्नी झोटनमा हालेछ।
खैजडी जसको फुटे पनि खैजडी फुटेछ सरोकार नराख्नु होला कसैले, यसको पनि अर्थ छ है हजुर। हो, खैजडी फुट्यो भने सानो चित्त गर्नुहुन्न, किनभने हाम्रो कति कन्या बसेका नानीहरूको आज दिन खुल्दैछ।
हो के?
यो खैजडीको कारणले।
अब सिद्धार्थले
साँच्ची हो, कौराको नियम हो यो, कौराको रुल्स हो यो।
हाम्रो कार्यक्रममा स्थलमा आइसकेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ र हाम्रो अतिथिज्यूहरू हाम्रो कार्यक्रम हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ र मञ्च व्यवस्थापन सँगसँगै तपाईँहरू पनि अगाडि आइदिनु होला, यो अगाडि आइदिनु होला मुख्य ब्यानर सँगसँगै। कृपया यो मुख्य ब्यानर तपाईँहरूको ब्यानर यहाँ अगाडि आइदिनु होला। यो दोस्रो राष्ट्रिय मौलिक कौरा सम्मेलन 2083 को मुख्य ब्यानर, नेपाल मगर सङ्घ म्याग्दे गाउँ कार्य समितिको ब्यानर पनि यहाँ आइसकेको छ। उहाँहरूले हामी
कमजोरीहरू पनि होलान्। व्यवस्थापन पक्षमा हामी कहीँ कति कमी कम नहोस् भन्ने हिसाबले पर्याप्त जनशक्ति परिचालन गर्दा गर्दै पनि कमी कमजोरीहरू हुन सक्छ। हामीले कम स्रोतका बावजुद पनि आयोजकको तर्फबाट।
धन्यवाद। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति तनहुँका अध्यक्ष हर्कबहादुर थापा मगरज्यूलाई। उहाँ गर्नेछौँ। सम्पूर्णलाई ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका प्रमुख अतिथि आदिवासी जनजाति आयोगका अध्यक्ष माननीय रामबहादुर थापा मगरज्यूले पानसमा बत्ती बालेर त्यसै गरी खैँजडी बजाएर आजको नृत्य गर्ने कलाकारहरू र गीत गाउने कलाकारहरू अत्यन्तै तयारी अवस्थामा रहिसक्नु भएको छ। श्रीराम थापा मगर, गायक तथा सर्जक श्रीराम थापा मगरजीको नेतृत्वमा आजको उद्घाटन स्वागत नृत्य हामी यहाँ पस्कँदैछौँ, स्वीकार्नुहोस्।
ल, मेरो तर्फबाट मैले चाहिँ यो देउताको नाम पुकारेर एउटा शब्द सुरुवात गर्ने भन्ने थियो। अबलाई चाहिँ बाँकी कौरा गीत अरू अन्य चाहिँ नानीहरूलाई जिस्किने तरिकाले अथवा माया प्रेम लाउने तरिकाले, माया लैजिने तरिकाले, अन्य शब्दको अन्य चाहिँ लिङको चाहिँ अहिले अरू बाबुकै लिङले पालो चाहिँ अब रेशम आले मगर, रेशम आले मगर लिङुनले, कानकाट गुरुङले जम्मैको पटक्कै ल सीमा चाहिँ स्यादै जाने होला है त। ल।
अच्छा, खैँजडी र भाटावाला आफै
एकछिन है, एकछिन, यता के भयो यस्तो?
छिरी अब इला रिसिङला नङुले खाले।
हिछाना इसै सुरमा छान्छु अचम्मै छाना इसै हिछाना हो।
इसे लक्षण छ, एकबाट दुई हुने लक्षण हाले है।
अब एक पछि दुई डेजपछि छिनी इसो रोदियो आर नामको नाबिलाक चाहिँ नि जोलेले खाले है आलेमा आलेमा फाको।
मै धेरनाम तन्नी झोटनमा हालेछ।
खैजडी जसको फुटे पनि खैजडी फुटेछ सरोकार नराख्नु होला कसैले, यसको पनि अर्थ छ है हजुर हो। खैजडी फुट्यो भने सानो चित्त गर्नुहुन्न, किनभने हाम्रा कति कन्या बसेका नानीहरूको आज दिन खुल्दैछ यो खैजडीको कारणले।
ओके। अब सिद्धार्थले करिनाको छोडेन है।
साँच्ची हो, कौराको नियम हो यो, कौराको रुल्स हो यो। आज श्रीराम थापाले बोलेको होइन, मेरो अभिभावक मेरो परम पुर्खाज्यूले बोल्नु भएको कुरो यो।
यति पनि खुलाइदिनुहोस् न, यो खैँजडी फुट्दाखेरि के के फर्काउनु पर्छ भन्ने विषयमा।
खैजडी फुट्यो भने हाम्रा आजसम्म चाहिँ जोबान धानेर बसेका नानीहरू भरे या पर्सिसम्म पक्कै पनि उहाँको भइ नै हाल्छ।
त्यस्तो कोही हुनुहुन्छ भने म पनि छु भन्न मिलेन फेरि, होइन? मेरो त भइसकेको छ।
यो कार्यक्रमले म गएर बसेको मेरो भएको छैन, अब लिएर जाने
सँगसँगै आउनु भाउजू पनि यता कतै हुनुहुन्छ क्या, के गर्नु ढुक्क बोलेको छु।
एउटा माइक भएको छैन।
यो खैँजडी फुट्यो भनेर गुनासो नगर्नु होला।
यो सबै सिद्धार्थ दाईलाई चाहियो कि सिद्धार्थ दाईलाई।
यो खैँजडी अनि पक्का कौरा गाउने, हाम्रो कौरा गाउने गायक अथवा कौरै खैँजडीसँग खेल्ने आउने भाइहरूले नै बजाउँदा फुटेको। किन फुटेको भने यो नानीहरूले चान्स पाएको यो भनेको है त, जानी जानी फुटाएको होइन यो।
भरै
आफै फुटेको, जानी जानी फुटाएको होइन, यो आफै फुटेको।
पक्कै हाम्रो सिद्धार्थ दाई हुनुहुन्छ यहाँ।
यो साँच्ची छ, यहाँको साथी गएर साँच्ची छ है।
भनेको नानीहरूको बाटो खुल्यो, कन्या नानीहरूको आजसम्म चाहिँ कन्या रहिरहेका, आजसम्म चाहिँ ज्वाइँ साहब नपाउनु भएका बहिनीहरूको चाहिँ दिन खुलेको भनेर बुझ्नु होला यो कुरा। बाँकी कुरा पछि गर्दै गरौँला है त। हस्।
धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। पक्कै पनि कौरा भनेको मगरहरूको अत्यन्तै प्रचलित नृत्य, त्यो पनि गण्डकी प्रदेशमा अत्यन्तै।